हाम्रो सेल्स भन्नुपर्दाखेरि मन्थली चाहिँ अब 700 to 800 इयरिङ्सहरू जान्छ। त्यसमा चाहिँ 80% भन्दा नि 60% जति चाहिँ हाम्रो अनलाइनै हुन्छ, 20% स्टोरबाट हुने हो। अनि अर्को बाँकी 20 चाहिँ हामीले स्टलहरू राख्छौँ एभ्री स्याटरडे लिसेर्पा, लभ इन मल अनि अरू इभेन्टहरूमा नि बोलाउनुहुन्छ। सो हाम्रो स्टोरबाट चाहिँ 20% जति सेल्स हुन्छ।
भनेको महिनामा चाहिँ झन्डै 800वटा इयररिङहरू बेच्दै गर्दाखेरि होइन, यो बनाउन एकदमै मेहनत लाग्छ तपाईँलाई, हातले बनाउनु पर्यो, यति सानो सानो कुराहरू होइन, त्यो पनि अब माटोबाट बनाउने कुरा सजिलो छैन।
हजुर।
यो बनाएको मेहनत चाहिँ त्यो 700-800 रिङ बेच्दै गर्दाखेरि उठ्छ, राम्रै हुन्छ कि अझै होइन योभन्दा बढी गर्न पाए हुन्थ्यो जस्तो लागिरहन्छ?
हजुर, राम्रै भइरहेको छ, तर योभन्दा बढी गर्न पाए हुन्थ्यो जस्तो चाहिँ हुन्छ। अनि अहिले हाम्रो एक्सपोर्ट मेन फोकस भनेको एक्सपोर्ट हो। अनि बाहिर सामान लग्न पाए हुन्थ्यो। अनि बाहिर बसेका नेपालीहरूले पनि हाम्रो सामानहरू उहाँहरूले रुचाउनुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ, त्यहाँसम्म डेलिभर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
बाहिरको कुरा गर्नुभयो, नेपालभित्र चाहिँ कहाँ कहाँ पुग्छ नि तपाईँहरूको सामान?
हजुर, हाम्रो अल ओभर नेपाल पुगिसकेको छ।
हो र?
हाम्रो मोस्ट अनलाइन राम्रो हुनु रिजन चाहिँ नेपालभरिबाट म्यासेज आउँछ, उहाँहरूले मन पराउनुहुन्छ, त्यसैले अनलाइनै हाम्रो धेरै सेल्स हुनु रिजन सबै नेपालका मन पराउनु भएर। अनि
अनि नेपालभरि पुग्दै गर्दाखेरि त अब यो पठाउनलाई त गाह्रो छ नि त, सजिलो छैन होइन, सानो सामान बक्समा पठाउनु पर्यो, कसरी पठाउने गर्नुभएको छ?
हजुर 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 हजुर। सो हाम्रो कुरियर पार्टनर हुनुहुन्छ, उहाँले चाहिँ एभ्री मर्निङ आएर पिकअप गरेर अनि डेलिभर गरिदिनुहुन्छ नेपालभरि।
आज कति पठाउनु भयो?
आज 6वटा बक्सेसहरू 6वटा पठायौँ।
कहाँ कहाँ गएको छ त्यो?
त्यो अब पोखरा अनि चितवन अनि अरू बाँकी चाहिँ काठमाडौँ, भक्तपुरहरू गएको छ।
अहिले चाहिँ कतिवटा छ यहाँ तपाईँहरूकोमा आइटम? कतिवटा आइटम बनाउनुहुन्छ तपाईँले, बेच्नुहुन्छ?
हाम्रो आइटम डिजाइन्सहरू भन्दाखेरि 300 डिजाइन्सै छ यहाँ। थरी थरी डेजी, सनफ्लावर, इभिलाई, नेपाली डिजाइनहरू भयो, डिफ्रेन्ट 300 डिजाइन जति छ।
अब यो बढ्दै जान्छ?
हजुर, बढ्दै जान्छ।
तपाईँ चाहिँ यो कहाँ हेरेर सिक्नुहुन्छ? किनकि काहीँ न काहीँ कोही न कोहीबाट तपाईँ पनि त इन्सपायर हुनु पऱ्यो नि त, कसरी सिक्नुहुन्छ भन्नु त?
हजुर हजुर हजुर। सो हाम्रो भन्नुपर्दा फर्स्ट डिजाइन कुमारी भयो, आँखेजाली भयो। म पाटनमा, पाटन ढोकामा, पाटन दरबार स्क्वायरमा डुलिराख्दाखेरि त्यहाँ आँखे झ्यालीहरू देख्दा त्योबाट इन्सपायर्ड भएर मैले त्यो आँखे झ्याली म्याग्नेट, आँखे झ्याली किरिङहरू बनाएको हो, इयरिङ्सहरू।
वाह,
अनि त्यही यसो वरिपरि हेर्दाखेरि केही कुरा बनाउन मन लाग्यो भने म त्यसरी इयरिङ बनाएर नयाँ डिजाइनहरू निकाल्छु। सो वरिपरिकै डिजाइन हेरेर इन्सपायर्ड भएर बनाउँछु।
बाटोमा हिँड्दै हिँड्दै कहिले कहिले केही देखियो भनेदेखि अब
हजुर हजुर, जस्तै मोमो भयो, लाली गुराँसहरू, त्यसरी नै दिमागमा आएको मेरो। अनि
अनि फोटो खिचेर लिएर आउने कि त्यो डिजाइनको आँखाले खिचेर बोकेर आउने?
हजुर, फोटो पनि खिचिरहेको हुन्छ। जस्तै आँखे झ्यालीहरू राम्रो डिजाइनहरू देख्यो भने फोटो खिच्छु, अनि कुनै कुनै आँखामा बसेर नि हुन्छ, तर फोटो खिचिरहेको हुन्छु म।
सानो पसल छ, चिटिक्क परेको यहाँनिर राख्नु भएको छ। अनि यो पसलमा चाहिँ मान्छेहरू आउने, तपाईँहरूको सोधीखोजी गर्ने, सामान किन्ने कतिको हुन्छ?
हाम्रो चाहिँ अब मोस्टली अनलाइनबाट नि कहाँ हो तपाईँको स्टोर भनेर सोधेर आउनुहुन्छ। अनि यसो यहाँ बाटोमा हेर्दा नि स्टोर राम्रो छ भनेर पस्नु चाहिँ हुन्छ। अनि हजुर, किन्नु पनि हुन्छ।
किन्ने चाहिँ?
आएर पसेर नकिने पनि उहाँहरूले बुझेर जानुहुन्छ, कसरी बनाएको, अझ लाली गुराँस इयरिङ भनेर अलि पछि किन्छु भनेर जानुहुन्छ। मन पराउनुहुन्छ मान्छेहरूले चाहिँ।
अनि यहाँ सबैभन्दा बढी बिक्री हुने चाहिँ के हो नि?
हाम्रो लाली गुराँस नै हो। लाली गुराँस टपमा त्यो चाहिँ तिनवटा साइजमा छ, स्मल, मिडियम, लार्ज, अनि तिनीहरू नै सबभन्दा धेरै जान्छ।
मान्छेहरूलाई यो एकचोटि लगाइसके पछाडि अर्को पटक फेरि प्रयोग गर्नको लागि चाहिँ कस्तो लाग्छ रे? कतिको आउनुहुन्छ दोहोऱ्याएर तेह्राएर, कस्तो छ यसमा?
हजुर, हाम्रो रिपिटिङ कस्टमर चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो एकचोटि मन पराएर फेरि अर्को डिजाइन नै किन्छु भनेर, गिफ्ट नै गर्छु फ्रेन्ड्सहरूलाई भनेर आइराख्नुहुन्छ उहाँहरू।
कस्तो लाग्छ त्यस्तो बेलामा चाहिँ ग्राहकहरू दोहोऱ्याइ तेह्राइ आउँदाखेरि?
खुसी लाग्छ, उहाँहरूले कस्तो राम्रो मैले लाएर गएँ, यो इभेन्टमा गएँ भनेर हामीलाई फोटोहरू देखाउनुहुन्छ, अनि एकदम खुसी लाग्छ त्यति बेला।
वा, कहिले कहिले बाटोमा हिँड्दा हिँड्दै एकदम अननोन मान्छेले चाहिँ होइन तपाईँले बनाएको त्यो रिङ लगाएर अथवा टप लगाएर हिँड्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, हजुर, देखेको छु त्यस्तो, यो पाटनमा बाटोमा नि हिँडिराख्नुहुन्छ हाम्रो इयरिङ्सहरू लाएर, अनि त्यो लाउँदाखेरि एकदम खुसी लाग्छ त्यस्तो देख्दाखेरि।
वाउ, मैले बनाएको कुरा उहाँको कानमा छ जस्तो लाग्छ।
हजुर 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 हजुर, प्राउड फिल हुन्छ।
एकदम प्राउड फिल हुन्छ होला होइन? मान्छेहरूले चिन्नुहुन्छ तपाईँलाई बाटोमा यसरी क्याजुअली हिँड्दाखेरि?
अहिलेसम्म त्यस्तो धेरै चिन्नु चाहिँ भएको छैन, तर एक दुईजनाले माटो क्राफ्ट्सको हो भनेर सोध्नु चाहिँ भएको छ हिँडिरहेको बेलामा, तर त्यस्तो धेरै चाहिँ छैन अहिले।
मलाई पनि सिकाइदिनु न त कसैले भन्नुभएको छैन नि।
खोज्नुहुन्छ उहाँहरूले, मलाई पनि ट्रेनिङ दिनु, मलाई नि यस्तो सिकाइदिनु भनेर भन्नुहुन्छ, तर अहिले हामी ट्रेनिङ चाहिँ दिएको छैन।
ओके, यो पसलकै रूपमा यसलाई लिँदा पनि भयो होइन तपाईँहरूको सामान बेच्ने हिसाबले यहाँबाट?
हजुर हजुर हजुर।
यो चाहिँ कति बेलादेखि कति बेलासम्म ओपन हुन्छ, कहिले कहिले यहाँ आउन पाइन्छ, किन्न पाइन्छ, के हुन्छ?
हाम्रो चाहिँ सन्डे क्लोज हुन्छ, किनकि स्याटरडे हाम्रो स्टल हुने भएर लभिन मल रिसेर्भामा स्टल छ, त्यसैले हाम्रो बन्द भएर चाहिँ सन्डे बाहेक मन्डे टु फ्राइडे जति बेला 11 to 6 जुन बेला आउनु भए पनि हुन्छ, हाम्रो ओपन हुन्छ स्टोर।
अनि यहाँ ग्राहक चाहिँ पसलमै आएर, स्टोरमै आएर लिएर जाने बढी हुनुहुन्छ कि अनलाइनबाट किन्ने बढी हुनुहुन्छ?
हाम्रो अहिले चाहिँ धेरै अनलाइनबाट मगाउनुहुन्छ, अनि कोही कोहीलाई चाहिँ होइन म हेरेरै किन्छु भन्नेहरूले चाहिँ आएर अनलाइनमा सोधेर आएर हेरेर अनि चुज गरेर लग्नुहुन्छ, तर धेरै चाहिँ हाम्रो अनलाइन सेल्स छ।
तपाईँले आफैले बनाएका चिजबिजहरू छन् नि, यीमध्ये सबैभन्दा राम्रो लाग्ने चाहिँ कुन हामीले यसो देखाइदिनु न, यो चाहिँ मलाई सबभन्दा मनपर्छ भन्ने कुनै होला, हातमा लिएर यसो देखाइदिनु भने गजब हुन्छ।
हजुर। ए हजुर, हाम्रो मलाई सबभन्दा मनपर्ने हाम्रो फर्स्ट डिजाइनहरू भनेको यो चन्द्र सूर्य भयो, अनि कुमारी आइस, यो हेर्नुभयो भने हाम्रो कुमारी आइस नै one of the first डिजाइनहरू यिनीहरू कुमारी। हजुर, अनि यो ठुलो कुमारी भयो यिनीहरू अहिले लाएरै म देखाउँछु एकचोटि। हाम्रो यो स्टेटमेन्ट इयरिङै हो, मैले फर्स्टमै बनाएको डिजाइन हो यो चाहिँ एउटा।
कस्तो राम्रो देखिँदो रहेछ,
हजुर
तपाईँलाई पनि सुहाउँदो रहेछ नि, लाएर बस्नु मन चाहिँ लाग्दैन?
हजुर, लाग्छ मलाई यो चाहिँ अलिकति इम्पावर्ड फिल भएको जस्तो, कतै गएर कन्फिडेन्स चाहियो भने चाहिँ म यो लाउँछु, अलिकति एनर्जी डिफ्रेन्ट आउँछ यो लायो भने मलाई। अनि म चाहिँ इभेन्टहरू भयो तिनीहरूमा लाली गुराँस अनि कुमारी चाहिँ धेरै लगाइरहेको हुन्छु।
साँच्चै तपाईँ अरूले बनाएको पनि किनेर लगाउनुहुन्छ कि आफूले मात्रै बनाएको लाउनुहुन्छ?
होइन, अहिले मैले बनाएको मात्र लाउँछु, जुन अरूको डिजाइन पनि यसो हेऱ्यो भने मलाई केही डिजाइनहरू दिमागमा आयो भने बनाएर आफै बनाएर लाउन खोज्छु म चाहिँ, अनि नयाँ नयाँ डिजाइनहरू त्यसरी नै निस्किन्छ।
अनि त्यो गुराँसको फुल चाहिँ लाउनुहुन्न?
हजुर, लाउँछु। गुराँसको मैले स्टलहरूको हाम्रो पिक्चर हेर्नुभयो भने स्टलहरूमा पनि जहिले म गुराँस लाएर बसिरहेको हुन्छु, सबैले त्यही गुराँस मैले लगाएको देखेर एकदम मन पराउनुहुन्छ अनि स्टलमा नि किन्नुहुन्छ।
सानो उमेरको मान्छेले यति धेरै राम्रो कुराहरू बनाएको देख्दा त्यस पछाडि चाहिँ घर परिवारको मान्छेहरूले के भन्नुहुन्छ तपाईँको प्रगति देखेर, काम देखेर, मेहनत देखेर?
हजुर, अहिले चाहिँ राम्रो भनिराख्नु भएको छ। पहिला चाहिँ अब पढाइमा मात्रै ध्यान देऊ भनिराख्नुहुन्थ्यो, तर अहिले राम्रो भएको देखेर चाहिँ उहाँले दुवैलाई पढाइ र बिजनेसलाई सँगसँगै लगाऊ भन्नुहुन्छ।
वा, कस्तो राम्रो। अनि साथीहरू के भन्छन् नि कलेजका?
कलेजका साथीहरूले सपोर्ट गरेर हुन्छ, स्टोरीहरू राखेर हो त्यति। अहिले त्यही म धेरै बिजनेसमा फोकस हुने भएर चाहिँ त्यति भेटघाट भएको हुन्न उनीहरूसँग, तर त्यही सपोर्ट गरेर हुन्छ।
डाहा बढी हुन्छ कि सपोर्ट बढी हुन्छ नडाटी भन्नु त?
डाहा गर्नेहरू पनि छन्, अनि कति धेरै साथीहरू छुट्टेको पनि छ। म बिजनेस सुरु गर्ने बित्तिकै मिल्ने साथीहरू मसँग बोल्नै छोडेकोहरू पनि छ, तर सपोर्ट गर्नेहरू पनि छ।
वाउ, सपोर्ट गर्नेहरूलाई चाहिँ कहिले पनि नछोड्नु है।
हजुर
ओके, ल यसलाई अझै राम्रो बनाउनुहोस्, धेरै सामानहरू थप्नुहोस्, ठुलो तपाईँको पसलमा बसेर कुरा गर्न पाइयोस् भोलि पर्सि।
हजुर
पसलै ठुलो बनाउनु पनि परेन, बिजनेसको सञ्जाल चाहिँ देशैभरि अहिले जसरी हुँदैछ नि त्यो एकदम व्यापक बनोस्, विदेशमा पुगोस्।
हजुर हजुर हजुर,
तपाईँलाई शुभकामना छ।
धन्यवाद।